नमस्कार। आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उहाँहरूलाई कलिलो उमेरमै विवाह गर्ने, बालश्रममा राख्ने भन्दा हरेक क्षेत्रमा सहभागिता गराउनु पर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। म बेलुमाया महतारा। यो कार्यक्रम गुड नेबर्स इन्टरनेसनलको आर्थिक तथा प्राविधिक सहयोगमा र किराक नेपाल हुम्लाले सञ्चालन गरेको बाल आवाज कार्यक्रम संघको सहकार्यमा रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले प्रसारण गरिरहेको छ। बाल आवाज कार्यक्रम हुम्लाका चौखेली, सर्केघाट, खारपुनाथ र सिमकोट गाउँपालिकाको शैक्षिक गुणस्तर कायम गर्नका लागि विगत लामो समयदेखि कार्यरत छ। कार्यक्रम बाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज र अनलाइन प्रसारण www.radiokarnaliawaz.com हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि नियमित सुन्न सक्नुहुनेछ। भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्रै आत्मसात गर्ने हो भने पनि आजैदेखि हामी बालबालिकाको शिक्षा वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश, संघ तथा नागरिक क्षेत्रबाट मनज्ञ लगानी सहितको उपयुक्त वातावरण तयार गर्नुपर्छ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाज प्रसारण गरिरहेका छौं। यो कार्यक्रममा हामीले हुम्लामा बाल अधिकार प्रयोगको अवस्था र सरकारवालाको भूमिका लगायतका विषयलाई समेट्नेछौं। कार्यक्रम बाल आवाजको आजको अंकमा गएको साता हुम्ला जिल्लाभर सञ्चालन भएका बाल अधिकार र बाल सहभागितासँग सम्बन्धित गतिविधि,
जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 22 गतेबाट सञ्चालन गरिने भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई पश्चात जीवन उपयोगी सिप र भावी योजनाका बारेमा शिक्षक र विद्यार्थीको योजना के छ भनेर बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र निराजन छत्याल र मानसरोवर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाहीसँग गरिएको बाल संवाद।
पाठ्यक्रमले दिएका पाठ्यवस्तुहरूलाई सम्पूर्ण क्षेत्रमा समेट्ने गरेर एकीकृत पाठ्यक्रम बनेको छ। त्यसमा जुनसुकै क्षेत्रमा पनि एसईई पछिको जुनसुकै क्षेत्रमा पनि गएर पठन गर्न सक्ने पाठ्यक्रम र पाठ्यभार व्यवस्था भएको छ पाठ्यक्रममा।
र बालबालिकाहरूका प्रतिभालाई समेट्न सुरु गरिएको बाल स्तम्भ अन्तर्गत सिमकोट गाउँपालिकाको बाल मन्दिर विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र संस्कार रावले पठाउनु भएको बाल प्रतिभा
एकान्त अनि शान्त ठाउँमा मेरो घर छ, जो आए पनि जताबाट आए पनि आहा कति सुन्दर ठाउँमा यसको घर छ भन्ने गर्छ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने काम गर्दै रेडियो सुन्दै गर्नुहोस् है।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौं।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
रेडियो कर्णाली आवाजद्वारा जनहितमा जारी सन्देश। श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार मात्र चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन हरेक दिन हाम्रो जिल्ला हुम्लामा पनि विविध बाल गतिविधि हुने गरेका छन्। यो साता पनि जिल्लामा यस्ता थुप्रै गतिविधि भए। यस सम्बन्धी थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी कुशल परियार।
सिमीकोट गाउँपालिकामा रहेको मानसरोवर माध्यमिक विद्यालयमा आईसीडी कम्प्युटर ल्यापटपको उद्घाटन गरिएको छ। कर्म फ्लाइट फाउन्डेसन पोखरा र एड टुडे नेपाल ललितपुरको प्राविधिक सहयोगमा स्थापना गरिएको उक्त कम्प्युटर ल्यापटपका लागि आवश्यक फर्निचर, टेबल, पर्दा, कुर्सी सिमीकोट गाउँपालिकाले उपलब्ध गरिएको मानसरोवर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमरबहादुर शाहीले बताउनु भएको छ। मानसरोवर माध्यमिक विद्यालयका कक्षा 1 देखि 12 सम्मका विद्यार्थीलाई लक्षित गर्दै सञ्चालनमा ल्याएको यो ल्याबमा हाल 28 जना विद्यार्थी र 1 जना शिक्षक प्रत्यक्ष रूपमा सहभागी हुने नियमित कक्षापछि कम्प्युटर शिक्षा प्रदान गरिने व्यवस्था गरिएको विद्यालयका प्रधानाध्यापक शाहीले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर रोकायाको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा स्थानीय सरकारवाला निकाय, शिक्षक, विद्यार्थीको उपस्थिति रहेको थियो। यस ल्याब स्थापना भएसँगै दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई सूचना प्रविधि सम्बन्धी ज्ञान र सिप हासिल गर्न सहज हुने अपेक्षा गरेको छ, प्रधानाध्यापक शाहीको भनाइरहेको छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 22 गतेबाट सञ्चालन गरिने भएको छ। हुम्लाका सातैवटा स्थानीय तहमा रहेका मावि स्तरीय विद्यालयका विद्यार्थीले सहभागी जनाउने भएको सामाजिक विकास कार्यालय हुम्लाका प्रमुख ईश्वर बहादुर सिंहले जानकारी दिनुभएको छ। रनिङ सिलमा एथलेटिक्सका अन्तर्गत पर्ने 13वटा भलिबल, दौड, कबड्डी लगायतका खेल हुने भएका छन्। 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन व्यवस्था सहजीकरण लगायतको कार्य गर्नका लागि बालमन्दिर माध्यमिक विद्यालयलाई जिम्मा दिने निर्णय गरिएको छ।
घरको भोलिको आशा र देशको कर्णधारका रूपमा हेरिने बालबालिकाको सुरक्षित वर्तमान र सुनौलो भविष्य निर्माण गर्न बेग्लै व्यवस्था गरिएको छ। अहिलेसम्मका हाम्रो पाठ्यक्रम र पाठन पाठनको प्रक्रियाले निराजनले भनेको क्यारियर अघि बढाउन सक्नुहोला त? हालका विद्यार्थीहरूको लक्ष्य र सोचाइमा कस्तो परिवर्तन देख्नु भएको छ भनेर निराजन छत्याल र अमर बहादुर शाहीसँग गरिएको कुराकानी।
स्वागत छ यहाँलाई कार्यक्रम बाल आवाजमा।
धन्यवाद।
सुरुमा मैले निराजन छत्यालबाट सुरु गरेँ। तपाईँले यसै पश्चातको अध्ययनलाई कसरी अगाडि बढाउने सोच गरिरहनु भएको छ?
मैले चाहिँ अब एसईई दिइसकेपछि यहाँबाट तल गएर स्कलरसिपको लागि तयारी गर्ने सोच छ। अनि पछाडि स्कलरसिपमा निकालेपछि एसईई पढेर अघि बढ्ने मेरो सोइच्छा छ।
त्यसको लागि अहिलेको अध्ययनलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अहिलेको राम्रै छ, चलिरहेछ। अनि बेला बेलामा सरहरूले पनि सोधिरहनुहुन्छ कस्तो छ पढाइ भनेर, राम्रै चलिरहेछ।
अमर सर,
अहिलेसम्मको हाम्रो पाठ्यक्रम र पठन पाठनको प्रक्रियाले निराजनले भनेको क्यारियर अघि बढाउन सक्नु होला त?
सकिन्छ, अवश्य सक्छन्। पाठ्यक्रमले दिएका पाठ्यवस्तुहरूलाई सम्पूर्ण क्षेत्रमा समेट्ने गरेर एकीकृत पाठ्यक्रम बनेको छ। त्यसमा जुनसुकै क्षेत्रमा पनि एसईई पछिको जुनसुकै क्षेत्रमा पनि गएर पठन पाठन गर्न सक्ने पाठ्यक्रम र पाठ्यभार व्यवस्था भएको छ पाठ्यक्रममा। त्यसले सहजै रूपमा निराजनले रोजेको स्वास्थ्य क्षेत्रमा गएर पठन पाठन गर्न सक्छ।
हालका विद्यार्थीहरूको लक्ष्य र सोचाइमा कस्तो परिवर्तन देख्नु भएको छ?
विद्यार्थीको लक्ष्य त सोचाइ त ठुलो छ होइन, त्यही पनि अब दुर्गम जिल्लाका विद्यार्थीहरू सहरमा गएर तत्कालै त्यही किसिमको उनीहरूको जो उद्देश्य छ त्यो पूर्ति गर्न अलिक समस्या पनि परेको छ। किनभने सहरी वातावरणले त्यो प्रत्यक्ष प्रभाव पारेको पनि छ र त्यसको लागि जस्तै अब हाम्रो जिल्लामा अरू विषयहरूको सबै एकीकृत पाठ्यक्रम मार्फत हामीले पठन पाठन गर्न सक्छौँ र प्राविधिक धारका विषयहरू जस्तै अहिले निराजनले रोज्न खोजेको स्वास्थ्य क्षेत्रलाई हामीले जिल्लामै पठन पाठन गर्न सकियो भने विद्यार्थीलाई सहज रूपमा र कम आर्थिक भारमा पठन पाठन गर्न सक्थे। त्यो व्यवस्था गर्न सकिएको छैन। त्यस कारणले गर्दा विद्यार्थीको सोच र लक्ष्यलाई पूरा गर्नको लागि अभिभावकजीहरूले पनि राम्रो गाइड गरेर आफ्नो बच्चा तल पठाउनुभन्दा अगाडि उनीहरूलाई राम्रो किसिमको ओरिएन्टेसन जस्तो गराएर पठायो भने अझ उनीहरूले रोज्न खोजेको विषयलाई सजिलै रूपमा उनीहरूले आफ्नो जीवनको लक्ष्य बनाउन सक्छ।
तपाईँको सल्लाहमा निराजन जस्ता तमाम विद्यार्थीहरूले लिएको लक्ष्यलाई थप प्रभावकारी बनाउन के गर्नुपर्छ होला जस्तो लाग्छ?
मेरो विचारमा विद्यार्थीले रोजिसकेपछि उनीहरूको रोजाइलाई हामीले नकार्न पनि मिल्दैन र उनीहरूलाई सही बाटो देखाउने, जस्तै अब अहिले गइसके दुर्गम कोटाहरू छ, दुर्गम कोटामा सिटिभिटीका धेरै विद्यालयहरू पनि छन्, सरकारले पनि शिक्षा विभागबाट पनि सञ्चालन भएका पनि त्यस्ता संस्थाहरू छन्। त्यहाँ गइसकेपछि विभिन्न त्यहाँ कोटाहरू निर्धारण गरिएको छ र अहिले चाहिँ जीपीएस सिस्टमको आधारमा नै छनौट गर्ने भएको हुनाले प्रथम त रिजल्ट राम्रो आउनु पर्यो। रिजल्ट राम्रो आइसकेपछि सहज रूपमा हामी दुर्गमबाट पाइने छात्रवृत्तिमा जुन विषय रोज्न खोजेको छ त्यो विषयलाई हामीले सहजै रूपमा पठन पाठन पनि गर्न सकिन्छ। एउटा बहु विद्यालयको रूपमा जिल्लामा स्थापना गर्न सक्यो भने सिटिभिटीका क्षेत्रमा रहेका विभिन्न विषयहरूलाई जिल्लामै पठन पाठन गर्न पनि सकिन्थ्यो र त्यसले चाहिँ अभिभावकमा भएको जो आर्थिक समस्या छ त्यसलाई चाहिँ समाधान गर्न पनि सकिन्थ्यो भन्ने हो। त्यसमा अभिभावकजीहरूले आफ्नो बच्चालाई तल पठाउनुभन्दा पनि पहिला आफ्नो बच्चाको के हो त इच्छा र उनले रोज्न खोजेको विषय सम्बन्धी जानकारी लिएर तल पठाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने हो। र अब जस्तै विद्यालयमा पठन पाठन गरिरहेका शिक्षकहरूसँग पनि सल्लाह लिन सकियो र वरिपरि पढेका र पढिसकेपछि उनको भविष्य के कस्तो भएको छ त्यसलाई चाहिँ उदाहरणको रूपमा लिएर आफ्नो बच्चालाई पोख्त बनाएर तल पठाउँदा राम्रो हुन्छ।
यहाँले भन्नुभयो जिल्लामै सिटिभिटी लगायतका विद्यालयहरू सञ्चालन भइदिएको भए यहाँ जिल्लाका विद्यार्थीहरू धेरै खर्च नगरेर होइन आफ्नै जिल्लामा पढ्न पाउँथे भनेर भन्नुभएको छ, त्यसका पहलका लागि कसको चाहिँ भूमिका चाहिन्छ?
मानसरोवर नमुना माध्यमिक विद्यालयमा स्वास्थ्य क्षेत्रलाई पनि सिटिभेटबाट अनुमति लिएर पठन पाठन गर्नको लागि पहल कदम हामीले धेरै पनि गरेको। त्यो चाहिँ सिधै हाम्रो स्वास्थ्य कार्यालयसँग जोडिन्छ। त्यो स्वास्थ्य कार्यालयसँग जोडिँदाखेरि यहाँ जिल्लामा भएका विभिन्न क्षेत्रमा लागेका छन्, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले पनि सबैले चाहिँ पहल गर्ने भनेपछि यो कुराहरू हामीले यहाँ जिल्लामै गर्न सकिन्छ। अरू विषय कुराहरू चाहिँ त्यति उ छैन। अहिलेको आकर्षण भनेको स्वास्थ्यतिर बढी बढेको छ। केटाकेटी नै स्वास्थ्यमा एचए पढ्ने, अनमी पढ्ने यो अट्र्याक्सन छ। त्यसलाई हामीले जिल्लामा राख्न सकेन। सबै सरोकारवाला मान्छेहरूले हाम्रो भएको यो हस्पिटलको क्षमता बढायो भने ती कोर्सहरूलाई यहाँ जिल्लामा पढाउन सकिन्छ र 3 वर्ष यहीँ पढ्छन् र खर्चको व्यवस्था पनि हुन्छ। र तल गएर धेरै बच्चाहरू बिग्रेका छन्, त्यो बिग्रिने परम्परा भइसकेको छ, त्यो परम्परा तोड्न सकिन्छ।
एसईको परीक्षा दिएपछि धेरै विद्यार्थी र अभिभावकहरूलाई के पढ्ने, कसरी अघि बढ्ने भन्ने बारेमा अन्यल भएको हामीले देखेका छौँ, हामीले भोगेका पनि छौँ। खासमा यो तहका विद्यार्थीहरूका लागि सबभन्दा आवश्यक जीवन उपयोगी सिपहरू के के हुन सक्छन्?
सबभन्दा पहिला त यहाँ के भयो भने आफूले छान्ने के भन्ने हो। विद्यालयमा पठन पाठन गरिरहँदा विभिन्न पेसाहरूमा संलग्न भएका मान्छेहरूको उदाहरण दिएर हामीले विद्यार्थीहरूलाई यो जीवन उपयोगीका कुराहरू पनि हामीले सिकाउने गरेका छौँ, जसले चाहिँ हामीले व्यवहारमा आफ्नो परिवर्तन हुन्छ र हामीले आफ्नो जीवनलाई चाहिँ सहज बनाउन सकिन्छ, के के गर्दा हुन्छ भन्ने कुराहरू हामीले गरि पनि रहेका हुन्छौँ। र छान्दाखेरि अर्काको लैलैमा नलागेर विद्यार्थीले आफ्नो क्षमतालाई मूल्याङ्कन गरेर चाहिँ विषय रोज्नुपर्छ। त्यसको लागि मैले अघि पनि भने अभिभावकहरूले शिक्षकसँग समन्वय गरेर मेरो बच्चाको क्षमता के छ सर, कसो छ, यसले के गर्दा हुन्छ भन्ने किसिमको सरसल्लाह लिनुभयो भने पछि भविष्यमा बच्चाले रोजेको विषयलाई हामीले सहज रूपमा अगाडि बढाउन सक्छौँ। र अहिले के देखिएको छ भने फलानाको छोराले यो पढ्यो र हाम्रो बच्चा पनि यही पढ्नुपर्छ भन्ने किसिमले त्यो लादिएको देखिन्छ। त्यस कारणले गर्दा हामीले जीवनमा गर्न सक्ने कुरा के छ, विषय भनेको जुनसुकै विषय पढ्दा फरक पर्ने होला छैन, तर त्यो विषयलाई हामीले एकदमै राम्रो रूपमा पढ्यौँ भनेपछि र त्यसले चाहिँ पछि जीवनमा त्यसको चाहिँ बेनिफिट पाएकै छन्। साधारण विषय पढेर पनि मान्छे लोकसेवा आयोगमा नाम निकालेर अहिले आफ्नो व्यापार चलाएकै छन्, राम्रै छ। त्यो प्राविधिक प्राविधिक भन्ने मात्र छैन कि जुन विषय छ त्यो विषयलाई हामीले 11-12 मा राम्रो नम्बर ल्याएर पढ्यो, ब्याचलरमा राम्रो नम्बर ल्याएर पढ्यो भने त्यसको चाहिँ आउटपुट आफूले ल्याउन सकिन्छ। जुनसुकै कुरालाई राम्रोसँग सिक्नु पर्यो र त्यसलाई व्यवहारमा उतार्ने किसिमका लक्ष्य लिएपछि त्यही नै हो जीवन उपयोगी सिपहरू र जीवन उपयोगी शिक्षा भनेकै त्यही हो। अहिले के भन्छ, प्राइभेट धार, अर्कोले यो पढ्यो अर्कोले यो पढ्यो भन्ने धुनमा मात्र लागिरहेका छन्। त्यस कारण अभिभावकले के भन्छ, रिजल्ट आउँदैछ, अब आफ्नो बच्चालाई नजिक रहेका सरहरूसँग समन्वय गरी आफ्नो बच्चाको चाहिँ के छ क्षमता, त्यो क्षमतालाई चाहिँ मूल्याङ्कन गरिकन मात्र विषय छनौटमा पठाउनु भयो भने पछि बच्चाहरूको भविष्य राम्रो हुन्छ।
निराजन, अमर सरले भन्नुभएको सिपमा तपाईँलाई दाँच्नु पर्दाखेरि कति सिपहरू छन् भन्ने आत्ममूल्याङ्कन गर्नुहुन्छ?
सिपहरू त धेरै छन्। अब मानव सरले भन्नुभएको थियो आफ्नो क्षमता अनुसार जुनसुकै क्षेत्रमा लागे पनि आफ्नो क्षमता अनुसार लाग्नुपर्छ भन्ने जस्तै हामीहरूले पनि अब चाहेको जुनसुकै साथीको लैलैमा लागेर अरूको कुरा सुनेर लाग्नु हुँदैन। आफूले सक्ने क्षमता अनुसार जानेका कुरा अनुसार त्यो सिपलाई नै अगाडि बढाएर हिँड्यौँ भने चाहिँ हाम्रो लक्ष्यमा पुग्न धेरै सजिलो छ। अर्को कुरामा नलागौँ भन्ने जस्तो लागिरहेछ। आफ्नै क्षमता अनुसार अगाडि बढौँ अनि आफूभन्दा ठुलाहरूको भनेको जस्तो कुरा अब सल्लाह लगेर त्यही अनुसार नै अगाडि बढाउन पर्छ भन्ने मेरो भनाइ छ।
यी सिपहरूलाई आर्जन गर्ने वातावरण अहिलेका हाम्रा विद्यालयहरूमा छ या छैन, के भन्नुहुन्छ?
छनु त छ धेरै, अब यो पछाडिएको जिल्ला भन्नाले गर्दाखेरि चाहिँ हल्का पछाडि नै परेको जस्तो लाग्छ मलाई। अब यसको लागि केही पहल गरिदिनुहुन्छ भन्ने शिक्षकहरूलाई अनुरोध गर्दछु।
विद्यार्थीहरूका लागि यो सिप अपुग हुनमा कहाँनिर कसको तर्फबाट खाल्डो देख्नुहुन्छ जस्तो?
अध्ययनमा त धेरै धेरै जस्तो कमजोर देखिँदैन, धेरै जस्तो विद्यार्थीमा नै कमजोर देखेको छु। अनि पछाडि अभिभावकमा पनि दोस्रोमा कमजोर देखिरहेको छु। आफ्नो बच्चाहरूको के कस्ता कस्ता सँगसँग लागिरहेछन्, के गरिरहेछन् भन्ने त्यो ध्यान नदिएर खालि विद्यालयलाई मात्र दोष लगाउने देखिरहेको छु। सरहरूको कुनै पनि गल्ती छैन यहाँमा, सरहरूले जे पनि गरिरहेछन् सबै हाम्रो लागि नै गरिरहेछन् भन्ने मलाई पूर्ण भरोसा छ। यसको लागि घर परिवारले मुख्य ध्यान दिएर अनि विद्यार्थीहरूले पनि आफ्नो बारेमा पनि ध्यान दिएर अघि बढ्नुपर्छ भन्ने छ मेरो।
अमर सर, यहाँ जिल्लाकै नमुना माध्यमिक विद्यालयको नेतृत्व सम्हालेको लामो समय भयो, निराजनले देखेको खाल्डोका बारेमा के भन्नुहुन्छ?
मैले अघि नै पनि भने हाम्रो मुख्यतः अभिभावकहरूले आफ्नो बच्चाको क्षमता के कति छ त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कन गरिसकेपछि र त्यसमा लगानी गर्ने हो। हामीले चाहिँ लगानी गरिसकेपछि जति लगानी भयो त्यो लगानीको उपलब्धि हुन्छ, आउटपुट भनेको लगानी जति गर्यो र त्यसले चाहिँ उपलब्धि देखाउने कुराहरू हो। एसी गरिसकेपछि जिल्लामै पनि पढ्ने अवसर छ। +2 सञ्चालन भएका, 11-12 सञ्चालन भएका माविहरू छन् र त्यसमा मैले अघि पनि भने एकीकृत पाठ्यक्रम लागू भएको छ र जुनसुकै विषय रोज्न पाइन्छ। 3टा कम्पलसरी विषय पढ्यो भने र जुनसुकै विषयमा पढ्छौँ भनेपछि जिल्लामै पढ्न पाउने अबको 11-12 को पाठ्यक्रममा निर्धारण गरिएको छ। मानसको कुरा गर्ने भने यही शुद्ध साइन्स पनि पढाइ भइरहेको छ। विद्यार्थीलाई छात्रवृत्ति दिएर पढाइरहेको छौँ हामीले पनि, विद्यार्थीबाट एक पैसा नलगेर पढाइरहेका छौँ। त्यो पनि अवसर कुराहरू, त्यो पनि अभिभावकज्यूले बुझिदिएपछि यदि साइन्स पढ्ने इच्छा भएको बच्चाहरूसँग तल नपढाएर 2 वर्ष यतै पढायो भनेपछि पछि चाहिँ बिएससी पढ्दाखेरिको उहाँहरूले जो खर्च व्यवस्थापन गर्नुहुन्छ त्यसलाई पनि सहज बनाउँछ भन्ने हो। त्यस्तै अब लेखा विषय लिएर पढ्न सक्ने यहीँ छँदैछ, अनि अहिले कानुन विषय पनि पढ्न सक्ने एकीकृत पाठ्यक्रममा छ। जस्तै पत्रकारिता पढ्न सक्ने पाठ्यक्रममा व्यवस्था छ त्यसै गरी यो कुराहरू बुझेर आफ्नो बच्चाको क्षमता हेरिकन जिल्लामै पढायो भने 2 वर्षको उहाँको खर्चको व्यवस्थापनलाई त्यो चाहिँ जो जम्मा भएको पुँजी छ त्यो पुँजीले पछि ब्याचलरमा पढाउन पनि सकिन्छ भन्ने हो। अहिले मुख्य भनेको लैलैमै लागेका कुराहरू छन्। जस्तै निराजनले भने जस्तो हाम्रो अभिभावकजीहरू लैलैमा लागेकै छन्। हामीले भनि पनि रहेको छौँ, हामी ओरिएन्टेसन पनि गर्छौँ। अभिभावकजीहरूलाई भेटेको बेला ल आफ्नो बच्चा तल पठाउँदै हुनुहुन्छ र के पढ्छन् र उनलाई क्षमता हेर्नुहोस् र वरिपरि सरसल्लाह पनि गर्नुहोस्। भारी चाहिँ बढी बोका भने समस्या पर्छ र जति क्षमता छ त्यति क्षमता उहाँले भारी बोक्यो भनेपछि पछि जुनसुकै हामी यात्रा पार गर्न सहज हुन्छ। हो, त्यो कुरालाई बुझ्नु पर्यो। अहिलेको खाल्डो भनेको के हो भने हामीले नबुझिकनै घरमा पनि ल मेरो बच्चा के पढ्छ, ल के पढ्न जाने, छोरा छोरी के पढ्न जान्छौ, तिम्रो क्षमता के छ होइन, कुन कुन विषय पढेका हौ र तिमी के गर्ने हौ त भन्ने छैन कि ल तिमी चाहिँ डाक्टरै भएर आउनु, तिमी इन्जिनियरै भएर आउनु भन्ने किसिमको जो पेलाइ छ नि त्यो पेलाइले यो ठुलो खाल्डो बनाएको। त्यस कारण अभिभावकजीले प्रष्ट रूपमा बुझेर आफ्नो बच्चासँग बसेर वरिपरिका मान्छेहरूसँग चाहिँ सल्लाह गरेर राम्रोसँग ओरिएन्टेड बनाएर बच्चालाई पठायो भने उसको भविष्य राम्रो
अभिभावक भन्दा पनि कतिपय विद्यार्थीहरूले पनि मेरो साथी त गइसक्यो, अब म मात्रै यहीँ छु, घरमै छु, म जान पाउँदैन कि भन्ने उनीहरूले एक किसिमको तनाव प्रेसर आमा बुवालाई पनि दिएको देखिन्छ। यसमा चाहिँ के भन्छ?
देखिन्छ। त्यो प्रेसर देखिन्छ। त्यो प्रेसरलाई हामीले चाहिँ मिनिमाइज गर्नुपर्छ, त्यसलाई चाहिँ अलिक कम बनाउने गर्नु पर्यो। हाम्रो क्षमता के छ, हाम्रो बच्चाको क्षमता के छ, अघि नै भने त्यसलाई सरसल्लाह गरेर घर परिवारमा एउटा डिसिजन गर्नु पर्यो भन्न खोजेको। तिमी चाहिँ यो पढ्न सक्छौ, हामी यो लगानी गर्न सक्छौँ भन्ने किसिमको बच्चालाई पनि कन्भिन्स गर्न सक्ने अभिभावकजीहरू त्यो क्षमता सिर्जना गर्नै पर्छ। त्यो नगरेपछि भविष्य बिग्रेको देखिन्छ। बच्चाहरू तल जान्छन्, 4-4 वर्ष गए पढे, स्वास्थ्य लाइनमा पढे, अर्को चाहिँ यो निर्माण लाइनमा पढ्छन्, तर नसकेर फेरि फिर्ता आएर आफ्नै जिल्लामा 11-12 फेरि भर्ना भएर उसले चाहिँ एउटा 11-12 को लेभल पढ्नको लागि 6 वर्ष 5 वर्ष लागेको अवस्था छ। त्यस कारणले गर्दा यी कुरामै खुलेर छलफल गर्नुपर्छ। दबाब होइन कि खुलेर छलफल गर्यो भने यी समस्याहरू समाधान हुन्छ।
यहाँले अघि भन्नुभएको थियो कि जिल्लामै आफूले चाहेको विषय, आफूले रोजेको विषय चाहिँ पढ्न पाउने अवस्था छ भनेर भन्नुभएको छ। यसमा चाहिँ कतिपय विषयका दक्ष शिक्षकहरू जिल्लामा नभएका कारणले पनि यो पढाइमा प्रभाव पर्ने हो कि?
पहिला चाहिँ पढ्नको लागि चासो चाहियो। जस्तै के छ, न्यूनतम 15 जना विद्यार्थी एउटा कक्षामा भयो भने जुनसुकै विषय रोज्न पाइन्छ। जस्तै मैले अघि नै भने कानुन पढ्नको लागि अहिलेको 11-12 कोर्समा खुल्ला छ, त्यसै सञ्चार पढ्नको लागि खुल्ला छ, त्यस्तै किसिमका विविध विषयहरू धेरै विषयहरू छ। हो, त्यसलाई चाहिँ सङ्ख्या पनि पुग्नुपर्ने हुन्छ। जस्तै अघि नै भने चासो चाहियो, हामी यहाँ पढ्छौँ, यतिजना ग्रुप छौँ हामी, ल शिक्षकहरूको व्यवस्था गरिदिनु पर्यो, अभिभावकजीहरू पाएर हाम्रो बच्चालाई यहाँ पढाइदिनु पर्यो, ल त्यसमा हामी पनि के गर्नुपर्छ, हाम्रो then के छ त, हामीले गर्नुपर्ने के हो भन्ने किसिमको चासो भयो भने यी कुरालाई सहजै रूपमा जिल्लामै एकदमै न्यून खर्च भन्छ, एकदम न्यून खर्चमा हामीले योग्यता प्राप्त गर्न सक्छौँ। त्यो कुरालाई अभिभावकजीहरूको चासो पनि चाहियो र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावकहरूलाई त्यो कुरामा मोटिभेसन गर्न सक्नु पर्यो। त्यो गरियो भने यी सजिलै रूपमा समाधान गर्न सकिन्छ। र यहाँ के छ भने विम भनेको आफ्नो जिल्ला छोडेपछि नेपालगञ्जै गयो, काठमाडौँ गएपछिमा ठुलो उपलब्धि हुन्छ। तल गएर पनि शिक्षै पढेका छन्, तल गएर त्यही पत्रकारिता पढेका छन्, तल गएर कानुनै पढेका छन्, त्यसमा लगानी बढी छ। तल गएर निजी विद्यालयमा पढ्छन्, यहाँ सरकारी विद्यालयमा रजिस्ट्रेसन शुल्क मात्र तिरेर पनि पढ्न सकिएको अवस्था छ नि। अहिले त त्यस्तो किसिमको बनाएर सरकारले कुनै पनि खर्च नलिएर चाहिँ सामुदायिक विद्यालयहरूमा यी विषय पढ्ने अवसर दिएको छ। यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भनेपछि सजिलै हामीले जीवन उपयोगी विभिन्न सिपहरूलाई आफ्नै जिल्लामा एकदमै न्यून खर्चमा प्राप्ति गर्न सक्छौँ। त्यो कुराहरू अभिभावकजीहरूले बुझ्नु पर्यो र जुन विषय रोज्ने भाइ बहिनीहरूले पनि आफ्नो अभिभावकलाई यी कुराको बारेमा मलाई चाहिँ सहमति गराउन सक्नु पर्यो।
यहाँले नेतृत्व गरेको विद्यालयले विद्यार्थीहरूमा व्यवहारिक सिप जस्तै नि भनौँ नेतृत्व, सञ्चार, समस्या समाधान विकास गर्न केही जीवन उपयोगी कार्यक्रम पनि सञ्चालन गरेको छ।
हो, यसलाई भने लोकसेवाका कक्षाहरूमा तयारी गर्ने ओरिएन्टेसन पनि गराइयो। त्यसपछि अनि स्वास्थ्य कार्यालयका विभिन्न कार्यक्रमहरू हामी त्यहाँ सञ्चालनमा गर्छौँ। त्यस्तै आएर चाहिँ यो उद्योगका कार्यक्रमहरू सञ्चालन गरेका छौँ हामीले विद्यालयमा ल्याएर। त्यो भनेको बच्चाहरूले त्यो सम्बन्धित त्यो फिल्डतिर छिरोस् भन्ने किसिमले हामी त्यहाँको मान्छेहरूलाई बोलाएर कार्यालयमा यो हामी चाहिँ लोकसेवा चाहिँ यसरी गऱ्यौँ, हामी यहाँसम्म पुग्नुको लागि यी विषयहरू लियौँ भन्ने किसिमको ओरिएन्टेसन हामीले दिएका छौँ। त्यो भनेको जिल्लामै भएको कुरालाई सदुपयोग गरेर एकदमै हाम्रो आय स्रोत कमजोर भएका मान्छेहरूले सहजै रूपमा यी सिपहरू प्राप्त गर्न सकोस् भनेर हामीले विभिन्न किसिमका ओरिएन्टेसन क्लासहरू वर्षभरि नै हुन्छ। हाम्रो जिल्लामा भएका प्रत्येक कार्यालयका मान्छेहरू लगेर यी क्लासहरू विद्यार्थीलाई दिने गरेको छ। जस्तै मानसरोवर मात्र छैन कि तर बालमन्दिर मावि दुईटा माविमा यी कक्षाहरू भइरहन्छ। यसले के गर्छ भने बच्चालाई ल भोलि हामी के बन्ने के पढ्ने भन्ने कुराको सहजीकरण गरेको छ। यी कुराहरूलाई हामीले मनन गरियो भनेपछि हल्लाको भरमा लाग्दैन र यी कुरा जो मनन गरेर हामीले विषय छनौट गर्यौँ भनेपछि सहज छ जिन्दगी, सजिलै आफ्नो हामीले योग्यताहरू प्राप्त गर्न सक्छौँ।
यस्ता कार्यक्रमबाट विद्यार्थीको जीवनमा कति उपयोगी भएको देख्नु भएको छ?
यो अब जीवन उपयोगी बढी आयो। हाम्रो त्यही 11-12 को पाठ्यक्रममा कला र संस्कृति सम्बन्धी, आर्ट सम्बन्धी पनि विषयहरू छ। हो, त्यही अघि नै भने नि हामीले 10-15 जना विद्यार्थी पुग्यो भनेपछि तिनीहरूले ल हामी पनि केही लगानी गर्छौँ त यसको लागि हामीलाई यो विषयको व्यवस्था गरिदिनुहोस् भनेपछि गर्न सक्छ। सरकारले हामीलाई के निर्देशन गर्छ भने बच्चाहरूलाई कुन कुन विषय रोज्छ ती विषयहरू तपाईँहरू पठन पाठन गर्नुहोस् भन्छ। हो, त्यसको लागि आय स्रोतको व्यवस्था पनि हुन्छ, ट्रेनिङको लागि केही चाहिँ सामग्रीहरू किन्नुपर्ने हुन्छ। त्यो विद्यालयको पनि भूमिका र अभिभावकले ल हामी यो गर्छौँ यो गरिदेऊ, हाम्रो भूमिका यो रहन्छ र विद्यालयले यो विषयहरू यहाँ पठन पाठन गरिदिनु पर्यो भने सजिलै रूपमा विभिन्न सिपहरू जिल्लामै सिकाउन सकिन्छ र विद्यार्थीहरूलाई भविष्यको लागि एकदम पर्फेक्ट जनशक्ति बनाएर पठाउन सकिन्छ।
ग्रामीण क्षेत्रका विद्यार्थीहरूले आत्मनिर्भर गर्न के सिप सिक्न जरुरी छ?
पहिला त आफूले प्राप्ति त गर्नु पर्यो भन्ने भएन, त्यो योग्यता प्राप्ति गर्ने जुनसुकै विषय पढ्नु त्यही नै सिप सिक्नु हो कि। मैले अघि नै भने जस्तै एजुकेसन पढ्छ मान्छेले, 2 वर्ष एजुकेसन पढ्छ र 12 सिद्धिन साथ त्यो एउटा प्राइमेरी लेभलको शिक्षकको रूपमा उत्पादन हुन्छ। अनि पत्रकारिता पढ्छ, अनि पत्रकार भइसक्यो उसले चाहिँ आफ्नो त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्छ भन्ने भयो। कानुन पढ्यो अनि वकालत गर्न सक्छ। यी कुराको बारेमा त्यही नै हो आत्मनिर्भर बनाउने भनेको विषय यो हो र म यो रोज्छु भन्न आत्मनिर्भरता हो, त्यसले बलियो बनाउँछ। म अघि नै भने अर्काको भरमा लाग्नु भएन कि मेरो क्षमता के छ, मैले चाहिँ कुन विषयमा चाहिँ बढी नम्बर ल्याएको। अब हाम्रो यहाँ के छ, अप्सन म्याथमा न्यूनतम डी जिपी ल्याउँछन्, डी ल्याएको हुन्छ भने जस्ट पास हो त्यो। उनको चाहिँ लक्ष्य के हुन्छ भने म अप्सन म्याथ लिएर साइन्स पढ्छु र यो अप्सन म्याथ पढ्छु, यो बायोलोजी केमिस्ट्री पढ्छु भन्ने। तर उनीहरूको नम्बर हेर्दाखेरि सबैमा साइन्समा डी आएको हुन्छ, म्याथमा डी आएको हुन्छ र उसले त्यो कुनै पनि हालतमा 11 12मा त्यसलाई पिकअप गर्न सक्दै सक्दैन। त्यस कारणले गर्दा आफ्नो क्षमता मूल्याङ्कन गरेर विषयहरू लियो भने आत्मनिर्भरता पनि बढ्छ र उसको भविष्य पनि राम्रो हुन्छ।
जस्तो कि हाम्रो हुम्ला जिल्लाको सन्दर्भमा कुन विषय पढ्दा उचित हुन्छ जस्तो लाग्छ?
अब अहिलेको लागि भन्ने भने आइसक्यो, मैले अघि पनि भने प्राविधिक धारतिरको आकर्षण स्वास्थ्य छ, रोजगारीको पनि अवसर छ। त्यस कारणले गर्दा हामीले पास गरिसकेपछि तत्काल केही महिना पछाडि नै रोजगारी प्राप्त गर्यो भने त्यो विषयलाई जीवनमा परिवर्तन गर्छ भन्ने भयो। अनि अरू विषय लिन साथ हामीले चाहिँ आयोगको तयारी गर्न सक्नु पर्यो भन्ने भयो। अहिले आयोगको तयारी पनि जिल्लामै बसेर, जस्तै यहाँबाट जिल्लामा 12 पास गरेर आयोगको तयारी गर्ने भने खरदार सुब्बासँग मुखियासम्मको परीक्षा त जिल्लामै हुन्छ, त्यसले पनि मान्छेलाई अवसर दिएको छ। तलै गएर तलै गएर नेपाल सुर्खेत काठमाडौँ गएर मात्र हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ भन्ने कुराको जो सोच छ त्यसलाई परिवर्तन गर्नु आवश्यक छ। त्यसको लागि अभिभावक र अभिभावक शिक्षा जस्तो शिक्षा दिएर उनीहरूलाई अन्तर्क्रिया गराएर र विद्यार्थी र अभिभावक राखेर यी कुराको बारेमा हामीले प्रश्न पार्न सकियो र विषयको बारेमा अझ पनि गाउँठाउँमै ढोका ढोकामै गएर यी कुराको बारेमा विषयको बारेमा प्रश्न पार्न सकियो भनेपछि जीवन सहज छ र जिल्लामै बसेर जिल्लामै भएका विद्यालयबाट पढेर पनि उपलब्धि गर्न सकिन्छ भन्ने भयो। अहिले अर्को के छ भने जस्तै पढिसकेपछि जबको कुरा छ, हो त्यसलाई चाहिँ जबको रोजगारको ग्यारेन्टी दिन सक्ने हाम्रो स्थानीय सरकारले ती जबका कुराहरू गर्यो। जस्तै पालिकामा यहीँ जिल्लाबाट उत्पादन भएका मान्छेहरूलाई हामी चाहिँ गरायता गर्छौँ भन्ने भने जिल्लामा आकर्षण बढ्छ। त्यो गर्न अहिले स्थानीय हाम्रो साथै गाउँपालिकाका स्थानीय तहले त्यो गर्न सकेका छैनन् र त्यस कारणले गर्दा यहाँ हाम्रो जिल्लामा त केही अवसरै छैन, यहाँ जिल्लामा पढ्यो भने केही पनि पाइँदैन, बाहिरै गएर पाइन्छ भन्ने किसिमको यो वातावरणले गर्दाखेरि विद्यार्थीमा आत्मनिर्भरता कम भएको र आत्मनिर्भर बढाउनको लागि रोजगारी सिर्जना गर्नु पर्यो। केही न केही सानातिना जो खोलिन्छन् पालिकाहरूमा जुन पदहरू सिर्जना हुन्छ त्यसमा चाहिँ स्थानीय प्रडक्टलाई स्थानीय सामुदायिक विद्यालयमा पास भएका उम्मेदवारहरूले चाहिँ दरखास्त दिन पाउनेछन्, उनलाई चाहिँ प्लस 10 नम्बर 5 नम्बर दिन्छौँ भन्न साथ सबै जिल्लामा ओरिन्छ। यो कुराको व्यवस्था हुनु
यहाँले भन्नुभएको छ कि जिल्लामै पढ्न सकिन्छ, जिल्लामै लोकसेवा तयारी कक्षा तयारी गर्न सकिन्छ भनेर भन्नुभएको छ। यससँगै धेरै किसिमका बाधा अडचन चुनौतीहरू पनि छन्। अब लोकसेवाको लागि जिल्लामा कुनै त्यस्तो कक्षा सञ्चालन भएको छैन, दक्ष शिक्षकहरू छैनन्, प्राविधिक धारतर्फका विषय पढ्ने विद्यार्थीहरूको लागि दक्ष शिक्षकहरू हुँदैन होइन? यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो छैन भन्ने छैन। जस्तै लोकसेवा तयारीको लागि गाउँपालिकाहरूले निशुल्क कक्षाहरू सञ्चालन पनि गरेका छन्। त्यो भनेको लोकसेवा कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्दै स्कुलमा पढाइ भएछ 12 मास पढाइ पनि हुने कुरा पनि होइन,
यो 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 सञ्चालन चाहिँ 1-2 महिना हुन्छ, फेरि बन्द हुन्छ, कि त निरन्तर गर्नको लागि?
हो त्यसलाई त्यो जस्तै अब खोल्ने के हुन्छ, पद खोल्नेको आधारमा जस्तै 3 महिना पढाउने, त्यसपछि पद खोल्छ, अर्को 3 महिना तयारी गर्ने भन्ने हुन्छ। त्यो कक्षामा हामी गयौँ भनेपछि त्यसलाई सजिलै रूपमा तयारी गर्न सकिन्छ भन्ने भयो। अर्को प्राविधिक धारका कुराहरू छन्। मैले अघि नै पनि भने जस्तै हामी कहाँ बाल्य विज्ञान छ, हामी कहाँ बाल्य विज्ञान छ, बाल्य विज्ञान 9 देखि 12 सम्म पढ्छ बच्चाहरूले र 12 पढ्न साथ मैले अघि नै के भने रोजगारीको व्यवस्था, जस्तै गाउँपालिकाहरूले जो जेटीहरूको नियुक्ति गर्छ, कृषि प्राविधिकहरू जो नियुक्ति गर्छ, ती नियुक्ति गर्ने सिटलाई ल जिल्लाबाटै प्राविधिक शिक्षाबाट पास गरेका सामुदायिक विद्यालय पास गराएर दिनेछ भन्नुहोस् त, त्यहाँ सबै त्यो बाल्य विज्ञान पढ्न मान्छेहरू आकर्षित भइहाल्छ। अनि अर्को चाहिँ बढीभन्दा बढी हाम्रो हुम्लाको विद्यार्थी तल झर्ने भनेको अघि नै मैले भने स्वास्थ्य हो। हाम्रो चाहिँ हस्पिटलको क्षमता बढाएर यहीँ हामीले अनमी त्यसपछि आएर एचए को शिक्षा दिन यहीँ सक्यौँ भनेपछि हामीले विद्यालय अनुमति लिन मिल्छ र त्यो मिल्नको लागि प्र्याक्टिकल लागि हाम्रो स्वास्थ्य कार्यालयको क्षमता वृद्धि हुनु पर्यो। यसरी सबै कुरा यहाँ रोक्न सकिन्छ। यो छैन दक्ष छैन भन्ने होइन। विषय पढाउने भनेको त्यो आयोगै पढेर पास गरेर आएका कर्मचारी छन्, त्यही आयोगै पास गरेर आएका शिक्षकहरू छन्, त्यो आयोगै पास गरेर आएका प्राविधिक छन्, तिनले पढाउने हो। त्यसलाई चाहिँ हामीले नियमितता गर्न सक्यो भनेपछि ती कक्षालाई नियमितता गर्न सक्यो, एउटा पद खोल्छ त्यसको लागि 3 महिना तयारी गर्ने, फेरि 3 महिना तयारी गर्ने हो, जिल्लामै व्यवस्था गर्न सकिन्छ। तर मुख्य के चाहियो, आत्मविश्वास चाहियो र विश्वास चाहियो हो। यो विश्वास छ हाम्रो जिल्लामा पनि हामी शिक्षा दिन सक्छौँ, यसको तयारी जिल्लाबाट गर्न सक्छौँ र जिल्लाबाटै हामीले दिएर केही न केही पदमा हामी जान सक्छौँ भन्ने आत्मविश्वास चाहिँ बढाउनु जरुरी छ।
निराजन, जस्तो हामीले आफ्नो करियरका बारेमा यत्रो छलफल गर्दा तपाईँले आफ्नो भविष्यका बारेमा कतिको योजना बनाउनु भयो?
हुम्ला जिल्लामै यस्तै मानौँ न सरले भने जस्तै हुम्ला जिल्लाको लागि याचीको लागि पढ्ने सुविधा यहीँ बनाइदिएको भए मलाई धेरै समस्याहरूसँग चुनौतीहरूसँग सामना गर्नुपर्ने थिएन, किनकि घरको आर्थिक अवस्था पनि कमजोर हुनाले मलाई धेरै सहयोग पर्ने थियो। घर परिवारहरूको आर्थिक सहयोगमा मलाई केही नभए पनि केही न केही सहयोग त हुन्थ्यो होला। अनि पछाडि मलाई पढ्नको लागि धेरै उत्सुकता हुन कारण पनि बढ्थ्यो, अरूहरूलाई पनि पढ्नको लागि यहाँ धेरै अवसर पाउँथ्यो होला। अनि गरिब घरको बच्चाहरूले पनि पढ्ने अवसर पाउँदाखेरि धेरै दुर्गम जिल्ला हो भन्ने हुन्थ्यो, त्यसलाई हटाउन पनि पाउँथ्यो होला। हामीहरूको करियर बन्थे। आफ्नै जिल्लामा सबैले पढ्न पाउँदाखेरि सबै चुनौती कठिन अवस्थाहरूलाई पनि सामना गर्न सक्ने क्षमता पाउँथ्यो होला। अब मानौँ न गाउँतिर अब पढेका विद्यार्थीहरूले खालि तलै जानुपर्छ, अनि पछाडि तल गएपछि राम्रो पढाइ हुन्छ। अनि हुम्ला जिल्ला जस्तो ठाउँमा पढाइ पनि हुँदैन, यहाँ दक्ष जनशक्ति पनि भएका टिचरहरू पनि छैनन्, त्यसको लागि तल नै जानुपर्छ, राम्रो पढाइ तल नै हुन्छ। अब हुम्लामा पढेर केही राम्रो हुनेवाला छैन भन्छ। त्यसको लागि यहीँ त्यस्तै खोलिदिएको भए सबैको यहीँ पढ्थ्यो होला। अनि पछाडि आफ्नो गाउँ विकासको पनि धेरै सम्भावना देखिन्थ्यो।
त्यसको लागि कसको कसको सहयोगको आवश्यकता पर्छ जस्तो लाग्छ?
त्यसको लागि अब पहिला त परिवारले सहयोग गर्नुपर्छ। मानौँ न अब परिवारले सहयोग गरेपछि कुनै निवेदन सिवेदन लेखेर अब गाउँपालिकाले दिएर यसको सम्बन्धी कुनै निकायसँग सम्बन्धित दिएर एचए सम्बन्धी यहीँ पढाइ हुने व्यवस्था गर्नु हुन अनुरोध गर्न जस्ता जस्ता कुराहरू लेखेर स्थानीय सरकारले यहीँ सेवा सुविधा प्रदान गरिदिनु भयो भए धेरै खुसी हुन्थ्यो लाग्थ्यो।
जस्तो हामी अब कार्यक्रमको अन्ततिर छौँ, अन्तमा हाम्रो छलफलमा उठान नभएका केही भन्नै पर्ने कुराहरू छन्?
सबै कुरा त समेटिसकेको छ, आइ पनि सकेको छ। अझ पनि म विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने अझै सोच्ने टाइम छ। अब यसको 28 गते रिजल्ट पनि हुँदैछ, एसईको रिजल्ट हुँदैछ, रिजल्टको लागि पर्खिनुहोस्। अनि त्यसपछि आफ्नो चाहिँ कति आयो त जिपिए, त्यसलाई पनि मूल्याङ्कन गर्नुहोस्, तब अनि विषय छनौट गर्दाखेरि राम्रो होला। किनभने आफूसँग क्षमता के रहेछ त, मैले कुन विषयमा के लेखेर मेरो चाहिँ कति प्राप्ति भयो भन्ने कुरा हेर्नुभयो भने तब तपाईँले रोजेको विषयको बारेमा पछि चाहिँ सहज पनि हुन्छ र जीवन सजिलो पनि बन्छ। रेडियो सुनिरहेको मान्छेलाई के भन्छ, अघि मैले भने स्थानीय तह 7वटा गाउँपालिका छन् र 7वटा गाउँपालिकाहरूले विभिन्न विषयहरू छन् छुट भएका, जस्तै हाम्रो भाइ बहिनीहरू बाहिरतिर गएको, बाहिर पढ्न जाने विषयहरूलाई जिल्लामै पालिका बरु पालिकाले सल्लाह गरेर ल सिमकोट गाउँपालिकामा स्वास्थ्य सम्बन्धी किन हस्पिटल नजिक छ स्वास्थ्य भयो, अनि अर्को गाउँपालिकाले निर्माण सम्बन्धी विषयहरू थप गरेर अर्को गाउँपालिकाले अर्का किसिमका के के विषयहरू छन् त त्यसलाई पठन पाठन गर्ने गर्यो। एउटा 11-12 को पठन पाठन भएको विद्यालयमा पत्रकारिता सुरु गरौँ न, अनि अर्को विद्यालयमा कानुन सुरु गरौँ, अर्को विद्यालयमा आर्ट सुरु गरौँ। जिल्लाभरि भएको 6-7वटा हामीले यो 11-12 सञ्चालन भएका विद्यालय त्यसै विषयहरू बाँड्यौँ भने र बच्चाहरू सहज रूपमा न्यून खर्चमा उनीहरूले विभिन्न उनले चाहेका विषयहरू पठन पाठन गर्न पनि सक्छन् र हामी जिल्लामै त्यो जनशक्ति रोक्न पनि सक्छौँ र तल गएर जो बिग्रिने जनशक्ति छ त्यसलाई हामीले जिल्लामै सुधार्न सक्छौँ। अहिले हतार नगरौँ, अझ पनि हतार नगरिकन आफ्नो बच्चाको रिजल्ट हेरेर र कुन कुन विषयमा के कति ल्याए त्यसलाई चाहिँ एकछिन नजिक भएका सरहरूसँग सल्लाह गरेर आफ्नो बच्चाहरूलाई चाहिँ विषय छान्नमा डिसिसन गर्नुभयो भने राम्रो हुन्छ।
रेडियो कार्यक्रम बाल आवाजमा बाल अधिकार सम्बन्धी संवादपछि अब बाल प्रतिभाको पालो। विद्यालयमा अध्ययनरत तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले नै पठाएका वा फोन गरेर टिपाएका रेकर्ड गरेका प्रतिभाहरूलाई यस स्तम्भमा समावेश गर्नेछौं। जिल्लाका विभिन्न स्थानबाट यहाँहरूले पठाएका प्रतिभाहरूमध्ये हामीलाई उत्कृष्ट लागेको सिमकोट गाउँपालिकाको बालमन्दिर विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र संस्कार रालको प्रतिभालाई समावेश गरेका छौं।
नमस्कार, मेरो नाम संस्कार रावल, मेरो घर खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 2 थालीबाट। म चाहिँ एउटा सानो गजल भन्न गइरहेको छु, जुन गजलको शीर्षक छ मेरो घर। एकान्त अनि शान्त ठाउँमा मेरो घर छ, एकान्त अनि शान्त ठाउँमा मेरो घर छ, जो आए पनि जताबाट आए पनि आहा कति सुन्दर ठाउँमा यसको घर छ भन्ने घर। वरिपरि हरियाली फुलबारीको बिचमा मेरो घर छ, वरिपरि हरियाली फुलबारीको बिचमा मेरो घर छ, चराचुरुङ्गीको आवाजसँगै हिमाल झुल्कने ठाउँमा मेरो घर छ, चराचुरुङ्गीको आवाजसँगै हिमाल झुल्कने ठाउँमा मेरो घर छ, वरिपरि हरियालीले भरिएको फुलबारीको बिचमा मेरो घर छ, चराचुरुङ्गीको आवाजसँगै हिमाल झुल्कने ठाउँमा मेरो घर छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग पनि कुनै प्रतिभा छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्ना प्रतिभाहरू पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाजमा आफै आएर वा कसैसँग पठाएर पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आएका छौं। कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बालबालिकालाई पहुँचमा पुर्याउन, बालबालिकामाथि हुने बाल श्रम, बालविवाह न्यूनीकरण गर्दै उनीहरूलाई सभ्य र बनाउन तपाईको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्। यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला। यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज, सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज, माथिल्लो बजार, सिमकोट, हुम्ला। हाम्रा फोन नम्बर रहेका छन् 087 600 143, 087 600 174 र मोबाइल नम्बर 9864944758 र 9852833055 मा। अर्थात् हाम्रो इमेल ठेगाना radiokarnaliawaj94.2@gmail.com समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परियारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म बेलुमाया महत्रा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।